जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रास्वपाले गर्छ। त्यो एआई हो कि होइन? हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ। रुवाउँदै रुवाउँदै जनता लखेटेको हिसाब हुन्छ, सब चिज हिसाब हुन्छ। 21 गते मतपत्रमा घन्टीमा छाप लगाएर यहाँहरूले नयाँ इतिहास लेख्नुहोला। एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु यो चोकमा आज उभिएर कि रास्वपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिक छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता पठाउँछौँ। भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रास्वपाले गर्छ। त्यो एआई हो कि होइन? हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ। आज आफ्नो बुवालाई राम्रो जुत्ता लगाइदिन हाम्रा भाइ अरबमा पसिना बगाइरहेका छन् खाडीमा, त्यो पसिनाको हिसाब हुन्छ। रुवाउँदै रुवाउँदै जनता लखेटेको हिसाब हुन्छ, सब चिज हिसाब हुन्छ। 21 गते मतपत्रमा घन्टीमा छाप लगाएर यहाँहरूले नयाँ इतिहास लेख्नुहोला। सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। यो यसभन्दा अगाडिको मेरो टोल हो। टोलवासी दाजुभाइ दिदीबहिनीको टोलमा आएपछि अलिकति नबोली जान त भएन। हिजो गर्नुभएको मायाको बिउ हुर्किएर आज ठुलो भएको हो, आज घन्टी देशभरि फैलिएको हो। सबभन्दा पहिला म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 11 नम्बरसँगको एउटा नाता पनि छ। त्योभन्दा पनि एउटा टोल, एउटा वडा, एउटा निर्वाचन क्षेत्र, एउटा जिल्ला भन्दा पनि सिङ्गो देशलाई यसपटक योगदान दिनुपर्छ भनेर हामी कम्मर कसेर लागेका छौँ। सबै बाबाआमाले जे आशा अपेक्षा गर्नुभएको छ त्यसलाई पुरा गर्न नजिक नजिक आइपुगेका छौँ। अब केही दिन मात्र बाँकी छ। त्यो केही दिनमा तपाईँहरूले गर्ने निर्णय यो देशको भविष्यको निर्णय हुनेछ। तपाईँकै निर्णय जनताले गर्न चाह्यो भने सम्भव छ भन्ने कुरा देखाउने जिम्मा यसपटक जनताको हातमा आएको छ। कुनै नेताको या कुनै पार्टीको हातमा छैन, अब जनताको हातमा आएको छ। कलिला भाइ बहिनीहरूले बलिदानी दिएर चुनाव आएको हो। हामी 84 कुरेका थियौँ, तर भाइ बहिनीहरूले बलिदानी दिए र त्यो म एकैछिन त्यो बलिदानीलाई परिणाममा बदल्न हामीलाई जरुरी छ। त्यसका लागि यो चुनाव भयो र हामी यसमा सहभागी भयौँ। नत्र हामीले 84 नै गरेका थियौँ, हामी तयारी गर्दै थियौँ, तर भाइ बहिनीहरूको बलिदानीलाई खेर जान नदिन हामी मिल्नुपर्ने सबै मिलेका छौँ। त्यसैले यसपटक अब मिल्न बाँकी तपाईँ मात्र हो, तपाईँहरू मात्र हो, तपाईँको परिवार मात्र हो। सल्लाह गर्न र मिल्न बाँकी, हामी मिल्नुपर्नेहरू मिलेर आएका छौँ। सरकार बनाउँदा कानुन, विधि, नीति जे हुन्छ त्यही हुन्छ। विधि मिच्न पाइँदैन, कानुन मिच्न पाइँदैन। कानुन बमोजिम सबैलाई बराबर ढङ्गले, न्यायिक ढङ्गले हामी काम गर्छौँ। पहुँच भएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ अस्पतालमा पनि छुट्टै सुविधा, पहुँच नभएको मान्छेले एउटा अस्पतालमा बेड पाउनको लागि पनि नेतालाई कल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्न खोजेको हामीले। सबैका लागि बराबर वातावरण बनोस् भन्नको लागि हो। न्यायमा सबैको पहुँच, राज्यको निकायहरूमा सबैको पहुँच, त्यसका लागि हामी काम गरेका हौँ। चितवनको सवालमा चितवनका लागि केही बाचा गरेको थिएँ, तर समय काल परिस्थितिले दोस्रो तेस्रो पटक चुनाव लड्दैछु। हरेक पटक घेराबन्दीमा परेको छु, मैले बताउनै पर्दैन, तपाईँहरूले देख्दै आउनुभएको छ। यहीँ बस्नुहुने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई दुःख पर्दा आँसु झार्नु भएको छ, हस्ताक्षर गर्नुभएको छ र केही तपाईँहरूले आशीर्वाद स्वरूप भन्नुभएको छ, त्यसलाई मैले भुलेको छैन। चितवनको मात्र होइन, देशकै छोरो बन्नु भन्नुभएको छ, त्यो पनि मैले भुलेको छैन। म त्यहाँको प्रतिनिधि भए पनि सिङ्गो देशका दाजुभाइ दिदीबहिनीहरूको लागि काम गर्नुपर्नेछ। चितवन मात्र जितेर हुँदैन, यसपटक देशैभरिका दाजुभाइ दिदीबहिनीहरू सब घन्टी बहादुर जिताउनु छ। पहिला यसपटक भन्नुपर्ने छ है, एकपटक हामीले भने मान, हामीले भने मानेनौँ र ठिक भएन भने अर्को पटक तिमीहरूले भनेको मान्छु भनेर यो पटक तपाईँहरूले भन्नुपर्ने छ। मात्र 5 वर्ष हामी काम देखाउन चाहन्छौँ, जनतालाई थाहा होस्। 35 वर्षको काम हेरुन् र 5 वर्षको काम हेरुन्, त्यसपछि कामले बोलोस्।
म त यसपटक चुनावमा धेरै आउन पनि पाएको छैन, किनभने सरकारमा रहँदा गरेको काम तपाईँले देख्नुभएकै छ। संसदमा हाम्रा सांसदहरूले त्यो सिङ्गो संसदलाई कसरी हल्लाएर राखे तपाईँले देख्नुभएकै छ। हामी काम देखाउने हो, काम बोल्छ, सधैँ मान्छे बोलेर हुँदैन। म त कल्पना गरिरहेको छु कुनै समय चुनाव यस्तो आउनेछ, हामी उम्मेदवारहरू घर दैलोमा हिँड्नु पर्दैन। म उम्मेदवारी दिएँ भनेपछि जनताले आफै बुझेर कोही कतै नगइकन चुनावका दिन भोट हाल्ने दिन आउनेछ। हामी त्यस्तो चुनावको परिकल्पना गरिरहेका छौँ। किन काम बोल्छ, कामले बोल्नुपर्छ। हामी यसपटक कामले बोलोस् भनेर आएका छौँ। चितवनमा अलिक कम आउन पाएँ, धेरै आउन पाइनँ, किनभने देशैभरिका मेरा साथीभाइहरूलाई जिताउनु पर्ने थियो। यसपटक जेनजी भाइहरूको पनि पार्टी यो बनेको छ। यहाँ कयौँ जेनजी उमेरका साथीहरू पनि उठ्नु भएको छ चुनावमा, हाम्रो पार्टीमा उठ्नु भएको छ। सबभन्दा धेरै युवा उठाएको छ, सबभन्दा धेरै महिलाहरू चुनावमा उठ्नु भएको पार्टी हो यो। पर्याप्त त छैन, तर अरूभन्दा धेरै हामीले उठाएका छौँ। विभिन्न पेसाकर्मीहरू यसमा जोडिनु भएको छ, किनभने यो इतिहास रच्ने बेला हो, देशलाई निकास दिने बेला हो। त्यसैले म तपाईँहरूलाई आज यो छोटो भेटघाट, छोटो आउँदा आउँदैको यो कुराकानीमा धेरै एकदमै राष्ट्रिय राजनीतिका, अन्तर्राष्ट्रिय राजनीतिका गहिरा कुराहरू गर्नुभन्दा पनि म यति कुरा तपाईँलाई विश्वस्त के गराउन चाहन्छु भने हामी विधिको शासन स्थापना गर्छौँ। वर्षौँदेखि अप्ठ्यारो परेको अवस्थालाई सुधार्नका लागि हामी काम गर्छौँ। विशेष गरेर घर घर उजाडिएको छ। म जहाँ जाँदा पनि टिका लगाउँदै रुँदै रुँदै मलाई भन्नुभएको छ कि घर रित्तो भयो, छोराछोरी पठाउनु पर्यो विदेश, यही देशमा बस्ने वातावरण बनाइदियो बाबु, हामीलाई के पनि चाहिँदैन भनेर भन्नुभएको छ। माग्नुभन्दा पनि हामी लगानी गर्नुहोस्, यस देशमा लगानी गर्नुहोस्, यहाँको अर्थतन्त्रलाई चलायमान गराउनुहोस्, यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्नुहोस्, मुनाफाको धेरै अंश फेरि यहाँ लगानी गर्नुहोस्, तपाईँहरूले विभिन्न क्षेत्रमा लगानी गर्नुहोस्। हामी त्यस्तो कुरा खोजिरहेका छौँ। हामी गुणस्तरीय स्वास्थ्य र शिक्षाका लागि लडिरहेका छौँ। जनताको पहुँच होस्, पैसा हुने र नहुनेले, पैसा नभएका कारणले मर्न नपरोस्, यति जाबो त मागे हो नि। संविधानले स्पष्ट पारेको छ। नीतिगत रूपमा यसलाई काम गर्न सकियो भने सकिन्छ। रास्वपाले बोक्नुपर्ने कुनै पनि व्यापारी व्यवसायी छैन। एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु यो चोकमा आज उभिएर कि रास्वपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिक छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता बोलाउँछौँ। त्यसैका लागि हामीलाई धेरै मत चाहिएको हो। भोलि सांसदहरू फिर्ता हुँदा बहुमत नपुग्ला, घट्ला, ओहो
बाटो होस्, हामीलाई बाटोको अभेद छ बाबु, खानेपानीको गाह्रो छ।
अप्ठ्यारो छ। हो हो
मेरो छोरा नातिको देश विदेशमा छ, कति गाह्रो छ, कति दुःख छ।
हो ठिक हो, हो
नेपालमा रोजगारी पाउँथ्यो भने मेरो छोरा नाति किन जानु पर्थ्यो बाबु?
यहीँ बस्थ्यो, यहीँ बस्थ्यो, हो हो।
हो कि होइन? अब
थाहा पाएको छु मैले पहिला पनि यहाँको बाटोलाई हेलचामा पारेको पनि हो, तपाईँले थाहा पाइरहनु भएको छ होला होइन। हामीले गर्ने कोसिस निरन्तर गरि नै रहेको पनि हो, अझै पनि गर्दैछु। देशैभरिबाट परिवर्तन गर्नको लागि दौडेँ लडेँ, म आफै पनि सङ्घर्षमा छु होइन।
ए टिकटकमा कति फेसबुकमा हेर्छ बाबु।
तपाईँले देख्नु भएको छ मेरो सङ्घर्ष होइन। सबतिर गएर सबैलाई जुटेर यसपटक अलिक सामर्थ्य बढाएर अलिकति धेरै साथीहरूलाई लिएर जान पाइयो भने राम्रो काम गर्न पाउँछ।
हजुरले स्योर जित्छ, घन्टीले स्योर जित्छ।
देशैभरिबाट
पहिलाको पुरानो भ्रष्टाचारी सबै शाखा होइन।
नमस्कार है, जय घन्टी।
नमस्कार।
है।
ए छोरा नमस्कार, मेरो छोरा पनि
ए छन् यहाँ सबैजना छन्, यहाँका वरपरका सबै साथीभाइहरू छन्। ल हस्, ल त्यही भेटौँ भनेर आएको, तल पनि थिएँ होइन, फेरि पनि भ्यायो भने आउँला, नभए पनि काम गर्छु म, काम गर्न।
कति खुसी है हामीलाई। अब फेरि उता एकछिनपछि।